जो 19 वर्षे मृतक रौनक शाक्यको अब अचानक अनएक्सपेक्टेड, यो अकल्पनीय, यो कसैले पनि सोचेको थिएन त्यो घटना घटेर भाइको डेथ भयो। भाइको मृत आत्माको चिर शान्तिको कामना गर्दै शोक सन्तप्त परिवारमा चाहिँ एकदम हार्दिक समवेदना व्यक्त गर्दछु। त्यसमा चाहिँ जुन उहाँको रौनकको आमाले अघिल्लो दिन उहाँ चाहिँ यस्तो तरिकाले प्लानिङमा त्यो स्विमिङ गराउन जानुभएको थियो छोरालाई। छोरा असक्षम छ, भर्खर स्टार्टिङ गर्दैछ स्विमिङ खेल्नलाई, त्यति पोख्त भइसकेको छैन स्विमिङ खेल्न भन्ने उहाँलाई थाहा, आफ्नो छोराको क्षमता कस्तो छ भन्ने कुरा उहाँलाई थाहा भएर, त्यो विकनेस थाहा भएर चाहिँ उहाँ अघिल्लो दिन चाहिँ तपाईँको स्थलगत निरीक्षणमा उहाँ यति मेच्योर तरिकाले जानुभएको छ कि आफ्नो छोराप्रतिको माया लागेर पनि हो। त्यो 19 वर्ष भइसकेको छोराको लगभग हाइटको हिसाबले 5.75 फिटको हाइटको मान्छे हो, त्यत्रो छोराको अब विश्वास नलागेर एउटा सानो बालक जस्तो सम्झेर उहाँले चाहिँ एउटा टेक केयरको हिसाबले अघिल्लो दिन गएर स्थलगत निरीक्षण गरेर त्यहाँ उहाँको चिनेको साथीलाई पनि मेरो छोराले धेरै खेल्न जान्दैन, ए तपाईँले टेक केयर गरिदिनु होला भन्ने हिसाबले सबैलाई भनेर त्यहाँको महेन्द्र पुलिस क्लबको जुन सिस्टम अनुसार उहाँले पैसा पेमेन्ट गरेर जति त्यहाँ चार्ज लाग्छ त्यो चार्ज तिरेर चाहिँ भोलिपल्ट चाहिँ तपाईँको मर्निङ सिफ्टमा अब ऊ स्विमिङ खेल्न जाने भन्ने तरिकाले उहाँ फर्केर जानुभयो। र भोलिपल्ट गइसके पछाडि पनि मेरो छोरा आयो, अब स्विमिङ खेल्न लाग्दैछ, त्यहाँ हेरिदिनु है भनेर भन्दै गर्दाखेरि त्यो स्विमिङ खेल्ने क्रममा चाहिँ त्यहाँ जुन एकजना रौनक भाइसँग चाहिँ अर्को एकजना बहिनी पनि गएर रहेछन्, त्यो बहिनी उनको साथी, त्यो रौनक भाइ र बहिनी सँगसँगै नजिक नजिकै स्विमिङ खेलिरहेको रहेछन्। त्यति बेला चाहिँ तपाईँको ट्रेनिङ गराउनको लागि चाहिँ 12-15 जना चाहिँ अरू अन्त स्कुल अथवा कलेजको कुनै स्टुडेन्टहरू लगाएर रहेछ। लग्दै गर्दाखेरि उहाँहरू चाहिँ तपाईँको लगभग 4-5-6 फिटको हाराहारीमा चाहिँ उनीहरूलाई चाहिँ ट्रेनिङ गराइराखेको रहेछ। त्यो रौनक भाइ पनि त्यतै खेलिराखेको रहेछ सुरुमा। अनि त्यसपछि के रहेछ भने त्यहाँ 4जना चाहिँ लाइफ गार्ड राखेको रहेछ त्यहाँको सिस्टम अनुसार। त्यहाँ स्विमिङ पुलको एरिया हेर्ने हो भने तपाईँको त्यस्तो धेरै मैले त महेन्द्र पुलिस क्लबको स्विमिङ पुल धेरै ठुलो, धेरै खतरा होला, धेरै डेप्थको होला, ठुलो एरियामा चाहिँ सञ्चालित होला भन्ने सोचेको थिएँ। तर त्यहाँ गएर हेऱ्यो भने लगभग 4जना लाइफ गार्डै चाहिँदैन भन्ने जस्तो लाग्छ क्या मलाई। अब उनीहरू त त्यहाँ ट्रेनरको हिसाबले उहाँहरूले ट्रेनिङ गराउनको लागि पनि राख्नु भएको होला, तर कस्तो भने एकजनाले नै राम्रोसँग टेक केयरको हिसाबले गऱ्यो भने एकजनाले भ्याउने ठाउँमा 4जना, त्यहाँ पनि नेपाल पुलिस जस्तो अब उत्कृष्ट, विश्वमै चाहिँ उत्कृष्ट पुलिस हो भनेर नेपाल पुलिसको त्यत्रो गरिमा भइरहँदाखेरि त्यो पुलिसले सञ्चालन गरेको जुन स्विमिङ पुल यति म्यानेजमेन्ट राम्रो होला, सिस्टममा होला भन्ने मलाई लागेको थियो। तर त्यहाँ चाहिँ तपाईँको 4जना लाइफ गार्ड राखेको भनेको छ। त्यत्रो एउटा 18-19 वर्षको लक्का जवान मान्छे चाहिँ तपाईँको त्यहाँ अब ती स्विमिङ खेलिराखेकै बेलामा चाहिँ तपाईँको डेथ हुँदाखेरि मलाई चाहिँ लाग्छ अब यो अब कसरी हुन गयो, म आफै शङ्कामा छु कि अब ठाउँ एकदम सानो छ, 14-15 जनाले स्विमिङ गरे भनेको छ, 4जना लाइफ गार्ड भनेको छ, कि त लाइफ गार्ड आफै स्विमिङ खेल्न लागेको थियो र उनीहरूले त्यो सिकाउने क्रममा उसलाई देखेनन् कि, अनि त्यो भाइ चाहिँ अर्को बहिनीको उसको साथीको सहाराले ऊ चाहिँ तपाईँको 10 फिटमा जुन रेलिङबाट उक्लिने ठाउँमा गएर यसो ट्राई गरिरहेको थियो अरे। अनि पछि त्यहाँ चाहिँ अब जुन खेलाडी सिकारु स्विमिङ गर्न आएको रहेछन्, त्यो बेलामा चाहिँ अब सिकारुहरूले त फरक फरक तरिकाले कोही डुब्छन् कोही निस्किन्छन्, अब उनीहरूलाई त रमाइलो जस्तो फिल भएको थियो होला। अनि त्यो बहिनीको भनाइअनुसार चाहिँ त्यो माहौल चाहिँ तिनीहरू जुन सिकारुपट्टि चाहिँ माहौल मोड ध्यान उसको पनि त्यता केन्द्रित भयो र एकछिन पछाडि उही दिन 1-2 मिनटको अन्तरमा चाहिँ त्यो रौनक भाइलाई त्यो बहिनीले देखिनन्। नदेखिसके पछाडि उनले कहाँ गयो त, कतै बाथरुम पो गएछ कि पिसाब फेर्न भन्ने हिसाबले 1-2 मिनटसम्म नपाइसके पछाडि अनि उसले एकजना मान्छेले चाहिँ साइडबाट माथिको टपबाट तल स्विमिङ पुलको वरिपरि यसरी हेरिराखेको, ध्यान केन्द्रित गरेर हेरिराखेको थियो अरे। अनि यो मान्छेले किन के हेऱ्यो भनेर ऊ त्यो बहिनीले कतै रौनक शाक्य भाइको डुबै क्या हो भनेर गर्दाखेरि ऊ आफू गएर एकचोटि नजिकै गएर तल गएर हेर्दाखेरि चाहिँ ऊ चाहिँ तल तपाईँको 10 फिटको तल उसमा डेप्थमा चाहिँ डुबिराखेको भन्ने ऊ त्यो बहिनीले देखे पछाडि अनि मेरो साथी डुबेर चाहिँ अङ्कल योलाई निकालिदिनु न भन्ने पछाडि अनि पछाडि लाइफ गार्ड आएर चाहिँ तल तपाईँको हाम फालेर गएर निकालेर बाहिर ल्याउँदै गर्दाखेरि त्यहाँको इन्सपेक्टर साहबको कमान्डिङमा रहेछ त्यहाँको त्यो स्विमिङ पुलदेखि लिएर त्यहाँको महेन्द्र पुलिस क्लबको सञ्चालन। अनि उहाँको हिजो प्रत्यक्ष उहाँको आफ्नै मुखबाट कुरा सुन्दाखेरि त्यो भाइलाई बाहिर निकाल्नुन्जेलसम्म भाइले चाहिँ सास आ गरिरहेको थियो अरे, पेट अलि फुलेको थियो अरे, त्यसपछि उसलाई चाहिँ सास फेर्न एकदम गाह्रो भएको परिस्थिति थियो भनेर उहाँले कुरा गर्नुभयो। अनि त्यसपछि अब उहाँहरूलाई अब त्यो 4जना लाइफ गार्ड ट्रेनिङ प्राप्त सर्टिफाइड लाइफ गार्ड हो कि होइन, उही लाइफ गार्ड हेर्नको लागि मात्रै राखेको लाइफ गार्ड हो कि, अनि उहाँहरूले चाहिँ प्रेस गर्दाखेरि निस्किनु पर्ने पानी तर उहाँले कहाँ थिच्नुभयो, कसरी प्रेस गर्नुभयो, उहाँलाई त्यो प्राथमिक उपचार फर्स्ट एड कसरी गर्ने भन्ने पनि।
त्यो अब पानीले ढाडिएको भित्र उसको त पेटमा पानी नै पानी भरिएको थियो। त्यसपछि उसले थिच्दा चाहिँ तपाईँको नाकबाट र मुखबाट चाहिँ गजगजी र ब्लड आयो भनेर त्यो बहिनीले पछाडि देखिसके पछाडि अनि त्यहाँबाट चाहिँ उहाँहरूले चाहिँ त्यहाँ त्यो पोसिबल नदेखिसके पछाडि अब लगभग मलाई जहाँसम्म लाग्छ उहाँहरूले थिच्दाखेरि मिलाएर थिच्न सक्नु भएन, अब फर्स्ट एड गर्न उहाँको ढङ्ग पुगेन। त्यसपछि त्यो भाइलाई चाहिँ तपाईँको तुरुन्तै अब ट्याक्सीमा हालेर त्यहाँ नजिकै रहेको काठमाडौँ मोडल हस्पिटलमा लगेर ट्रिटमेन्ट गरेको भन्ने कुरा अघि नै यहाँले उहाँ पीडितको जुन रौनक शाक्यको मम्मीबाट पनि थाहा पाउनुभयो। अब यो कुरामा चाहिँ अब त्यहाँको म्यानेजमेन्ट त्यस्तो वेल म्यानेजमेन्ट पुलिस क्लबले सञ्चालन गरेको स्विमिङ पुलमा त्यहाँमाथि त्यस्तो ठुलो पनि एरिया पनि छैन, त्यो त 12-15 जनाले स्विमिङ गरिरहेका छन् भनेको छ। साइडमा एउटा त्यत्रो मान्छे एउटा लखुवा 5.75 फिटको हाइटको एउटा भाइ डुब्दै गर्दाखेरि ती 4 जना लाइफ गार्डहरू कहाँ गएका थिए, कसले अब उनीहरूले अब उनीहरूको ड्युटी के हो भन्ने कुरा त्यहाँको त्यो म्यानेजमेन्टमा उनीहरूलाई लापरवाही भयो जस्तो लाग्यो। प्लस कस्तो भने जो मान्छेहरू लाइफ गार्ड भनेर आएको थिए ती लाइफ गार्डहरू सर्टिफाइड र भनौँ न अनुभवी लाइफ गार्ड होइन जस्तो लाग्यो। त्यस कारणले गर्दाखेरि उहाँ त एकदमै पीडित मान्छे हुनुहुन्छ, उहाँको जम्मा एउटा छोरा। मलाई एकदमै दुःख पनि लागेको छ त्यो रौनक शाक्य भाइ चाहिँ तपाईँको अब यहाँ नेपालमा त के छ र, नेपालमा एउटा सामान्य युवाले पनि सम्भावना केही पनि देख्दैन। 19 वर्ष आफ्नो +2 क्लियर गर्दै गर्दाखेरि उसले अस्ट्रेलियाको लागि ट्राई गरिरहेको थियो, अन्य भाषाहरू सिकिरहेको थियो। अघि उहाँले भनिराख्नु भयो जस्तै एकाउन्टिङको प्याकेजहरू आफू एकदमै भनौँ न सबल भएर चाहिँ वैदेशिक रोजगारमा आफ्नो पढाइको लागि उच्च शिक्षाको लागि विदेश जाने भन्ने एउटा प्लानिङमा बसिरहेको थियो। अब त्यो कारणले गर्दाखेरि ऊ अहिले त्यो बिचको टाइमलाई युटिलाइज गर्नले चाहिँ सरस्वती बहुमुखी क्याम्पसको फर्स्ट इयरमा अध्ययनरत गरिरहेको थियो त्यो भाइ। अनि त्यो भएको हुनाले उसको त्यो हाइट वेट, उसको बोलीचाली मैले त एक दुई पटक भेटे पनि छु, उसको त्यो बानी व्यवहार देख्दाखेरि हुन त उसको लाइफै छोटो रहेछ, त्यो नहुनलाई रहेछ जस्तो लाग्यो। यति शालीन थियो, यति भलाद्मी थियो, परिवारको जम्मा उहाँको सन्तानै जम्मा एउटा सन्तान, अब सन्तान जम्मा एउटा, उहाँको छोरीहरू पनि कोही छैनन्, जम्मा एउटा छोरा हो, जम्मा 19 वर्षीय छोरा आफ्नो, उहाँले 19 वर्षको भए पनि दुधे बालक जस्तो टेक केयर गरेर पाल्नु भएको थियो।
सन्तानै त्यति।
उहाँ त्यो भाइको चाहिँ अब उहाँहरू त्यस्तो उच्च आर्थिक हैसियत भएको मान्छे पनि होइन, उहाँको बुढा अब रिटायर आर्मी हुनुहुन्छ, काठमाडौँको एउटा मङ्गीमा एउटा कोठा लिएर सामान्य ढङ्गले बस्नु भएको परिवार हो। त्यस कारणले गर्दाखेरि उहाँ यति सोझो हुनुहुन्छ कि त्यहाँबाट डुबेर तपाईँको जुन काठमाडौँ मोडल हस्पिटलमा पोसिबिलिटी भएन, अनि उहाँको आर्मी हस्पिटलमा लाँदा कि हुन्छ कि भन्ने एउटा आमाको माया जति अब बचाउँ भन्ने उहाँले त हर प्रयत्न गरेर आर्मी हस्पिटल लानुभयो, त्यहाँबाट पनि पोसिबल नभइसके पछाडि त्यसपछि टिचिङ हस्पिटलमा लगेर चाहिँ तपाईँको त्यहाँको चाहिँ अब पोस्टमार्टम गर्नको लागि त्यहाँ सिस्टम अनुसार त्यहाँ लगेर चाहिँ अब पोस्टमार्टमको रिपोर्ट पनि अझै आइसकेको छैन अरे। उहाँ यति सोझो हुनुहुन्छ कि अब जान जान त्यत्रो टेक केयरमा उहाँहरूलाई चाहिँ पटक पटक मेरो छोरो खेल्न जान्दैन, मेरो छोरो यति बेर आउँदैछ यसरी हेरिदिनु भनेर भन्दै गर्दाखेरि अन्तिममा त्यो छोरो नै गुमाउनु पर्दाखेरि उहाँलाई कति पीडा भएको होला। यो त कस्तो हो नि अब त्यो सानो भाइप्रति त्यहाँ कसैको भनौँ न मनमुटाव त्यस्तो खालको कुनै रेसिपी पनि होइन, तर त्यहाँको म्यानेजमेन्ट अब त्यहाँको अब जुन कर्मचारीहरूको त्यहाँको अब सञ्चालकहरूको हेलचेक्राइले गर्दाखेरि चाहिँ उहाँले आफ्नो एउटा कोख रित्याउनु पर्यो। त्यस कारणले गर्दाखेरि उहाँले अस्ति नै मलाई भन्दै हुनुहुन्थ्यो छोराको यही आउने असार 9 गते चाहिँ जन्मदिन रहेछ, त्यो जन्मदिन अब एउटा छुट्टै तरिकाले मनाउँछु भन्ने एउटा आमाको सपना अब बिचैमा तुहिएर गयो, एउटा तुषारापात भयो। अघिल्लो दिन स्थलगत निरीक्षण गरेर स्विमिङ पुल हेरेर गएर भोलिपल्ट त्यही स्विमिङ पुल आमा छोरा नै गएर घुमेको स्विमिङ पुलमा भोलिपल्ट त्यही स्विमिङ पुलमा चाहिँ छोरो डुबेर गुमाउनु पर्दाखेरि त्यो आमालाई कति पीडा भएको होला। त्यस कारणले गर्दाखेरि यो साधारण व्यवसायीले सञ्चालन गरेको स्विमिङ पुल थिएन, नेपाल पुलिस क्लबको अन्डरमा रहेको स्विमिङ पुल थियो। त्यस कारणले गर्दाखेरि उहाँ आफैले पछाडि चाहिँ अब कोही साथीहरूले भनिदिनु भयो होला कुनै शङ्कास्पद डेट त होइन, अब त्यत्रो टेक केयरमा त्यत्रो मान्छेहरूले कुनै अब टिकट नकाटिकन सिस्टमभन्दा बाहिर गएर अब आँखा छलेर कसैले गएर पौडी खेलेको पनि होइन, स्विमिङ गरेको पनि होइन, सिस्टममा गएर गर्दा गर्दै त्यहाँको लाइफ गार्ड त्यत्रो टेक केयर हुँदा हुँदै मेरो छोरो बित्नुको कारण के भनेर उहाँ आफै रहस्यमा हुनुहुन्छ। अब हिजो अस्तिसम्म त अब उहाँको अब उहाँलाई त्यस्तो धेरै कुनै आइडिया पनि रहन्छ, अब त्यो छोरो अब गुमाएँ अब त्यहाँ अब डुब्यो होला भने जस्तो उहाँलाई त्यस्तो फिल लागेको थियो। पछाडि अब उहाँको मनमा फेरि आमाको मनमा हो मैले यत्रो भनेको छु, त्यति भन्दा भन्दा पनि यसरी डुब्नु त शङ्कास्पद छ भन्ने हिसाबले कुरा गरिसके पछाडि हिजो मलाई पनि थाहा थिएन। म त अस्तिको दिन पशुपति के अरे उसमा टिचिङ हस्पिटलबाट चाहिँ पोस्टमार्टम गरेर डेथ बडीलाई ल्याइसके पछाडि चाहिँ उहाँहरूले पशुपतिमा दाह संस्कार गर्नुभएछ। मलाई त्यो युवक एउटा लक्का जवान एउटा युवा गुमाउँदै एउटा त्यस्तो के लाउँ लाउँ खाउँ खाउँ ज्यान गरेको एउटा उच्च मनोभावना भएको इच्छा शक्ति बोकेको युवा गुमाउँदै गर्दाखेरि त्यसको त्यो पार्थिव शरीरमा एउटा श्रद्धाञ्जली दिन, दाह संस्कार दिन ठाउँमा जान सक्ने पनि मलाई आँट भएन। मलाई एकदम माया लागेको थियो, मैले नजिकबाट चिनेको थिएँ। त्यस कारणले गर्दाखेरि पछाडि उहाँलाई कुनै साथी अरू अन्य साथीहरूले चाहिँ यस्तो पो हुन पो सक्छ कि, यस्तो शङ्का पो हो कि भन्ने हिसाबले उहाँको सहारा कुनै छैन। न उहाँ कुनै राजनीतिक दलमा आबद्ध हुनुहुन्छ, न कसैले भनेर आएका हुन्। हामी पनि कस्तो नि उहाँलाई चिनेको नाताले कुनै गैर राजनीतिक तरिकाले उहाँलाई सपोर्ट गर्नको लागि हिजो हाम्रै प्रेसरमा चाहिँ तपाईँको रेवती ढकाल सर हुनुहुँदो रहेछ, एसएससी साहब हुनुहुँदो रहेछ। त्यो एसएससी साहबलाई तपाईँको त्यहाँ महेन्द्र पुलिस क्लबको स्विमिङ पुलको माथिको उसमा बोलाएर त्यहाँको डिएसपी अनुसन्धानको चाहिँ तपाईँको कार्यदल गठन गरेको छ अरे। त्यो कार्यदलको डिएसपी साहब पनि के समथिङ के बुढा थियो कि भन्नुहुन्थ्यो, उहाँलाई पनि लिएर आउनु भएको रहेछ। उहाँलाई तपाईँको एउटा अहिलेसम्म उहाँको छोराको घटना घट्यो, पीडित पक्षलाई पनि राखेर अब हामीले अनुसन्धानको प्रक्रिया अगाडि बढाइरहेछौँ, यस्तो यस्तो हुँदैछ, तपाईँ पनि एकचोटि आइदिनुहोस्, तपाईँको को आउनुहुन्छ, तपाईँको मृतकको बुवा आउनुहुन्छ कि मम्मी आउनुहुन्छ कि भन्ने हिसाबको न उहाँको परिवारलाई कसैलाई केही सरसल्लाह पनि छैन। पुलिसबाट सञ्चालित, पुलिसले नै इन्भेस्टिगेसन गर्न लागिरहेछ। त्यहाँ त्यस्तो ठुलो खालको कस्तो नि बाहिर कुनै पब्लिकलाई चाहिँ तपाईँको छानेर अब हुलिया चेक गरेर त्यहाँ अब एउटा स्विमिङ पुल सञ्चालनको मापदण्ड के छ त्यो थाहा छैन मलाई। त्यहाँ अब त्यो जुन पुलिस क्लब सञ्चालित छ त्यहाँ कुनै सिसी क्यामेरा फुटेज पनि छैन होला। त्यहाँ एउटा मनोरञ्जन गर्ने स्विमिङ गर्ने ठाउँ हो, त्यहाँ त्यस्तो अब मान्छेको चारित्रिक कुराहरूको बाहिर ल्याउनु हुँदैन भन्ने हिसाबले त्यो राख्न पनि मिल्दैन होला। तैपनि त्यहाँ अब एउटा सिस्टमभित्र रहेर कतिपय ठाउँमा यहीँ तपाईँको पाटन अथवा यहाँ ललितपुरको एउटा ठाउँमा चाहिँ तपाईँको व्यवसायीले सञ्चालन गरेको स्विमिङ पुलमा चाहिँ करेन्ट लगाएर चाहिँ तपाईँको एकजना मान्छे चाहिँ भनौँ न अचेत अवस्थामा रहँदाखेरि पछाडि त्यहाँको तपाईँको त्यो स्विमिङ पुल पनि बन्द गराएर त्यो व्यवसायीमाथि छानबिन गरेर त्यसलाई एउटा दायरामा ल्याएर त्यो स्विमिङ पुल पूर्ण रूपमा बन्द गरियो। तर उहाँको हकमा एउटा सामान्य गरिबको छोरो मर्दाखेरि न तपाईँको त्यहाँ पुलिस प्रशासनले कुनै होला उहाँहरूले त कस्तो नि यो के कारणले यो घटना घट्यो, आगामी दिनमा यस्ता घटनाहरू हाम्रो एउटा गरिमा जुन नेपाल प्रहरीप्रति जनताको जुन विश्वसनीयता छ त्यो विश्वसनीयता अब घट्ने भयो, यो के कारणले रहेछ भनेर त्यहाँको उच्च अधिकारी, त्यहाँको पुलिस अधिकृतहरू एउटा टप म्यानेजमेन्ट लेभलबाट त त्यहाँको अब महेन्द्र पुलिस क्लबले सञ्चालन गरेको त नेपाल पुलिसले हुँदै गर्दाखेरि त्यहाँको आइजिपी साहबसँग पनि कुरा पुग्यो होला। यस्तो गरी चाहिँ महेन्द्र पुलिस क्लबमा हाम्रो उसमा चाहिँ स्विमिङ पुलमा मान्छे आज एउटा युवक डेथ भयो भनेर मेसेज त पुग्यो होला नि। त्यो कारणले गर्दा चाहिँ कस्तो हुन्छ नि परिवारपट्टि पीडित उहाँ त कस्तो हुन्छ यो आफ्नो माग मैले के पाउने, मेरो छोरो गुमाउँदै गर्दाखेरि मैले कसैले केही भन्ने कि नभन्ने, अब उहाँले पछि शङ्का लागेर अनि पछि हामीलाई यस्तो यस्तो हुन्छ कि के हो, यस्तो मलाई त यस्तो लागिरहेछ भन्ने हिसाबले कुरा गर्दाखेरि अनि पुलिसको चाहिँ उच्च अधिकारी एउटा एसएसपी लेभल डिएसपीहरू अनुसन्धान अधिकृतहरूसँग चाहिँ हामीले एउटा कुराकानी गऱ्यौँ र उहाँको मागलाई हामी एकजनाले बोलेर हामीले छेउमा गरेर सपोर्ट गरेर पनि उहाँको माग सुनवाई हुँदैन। त्यो घटना चाहिँ उहाँकोले छोरो गुमाउँदै गर्दाखेरि उहाँका छोरा जस्तो आगामी दिनमा अरूका छोराहरू पनि त्यसरी नगुमुन्, त्यहाँबाट एउटा लेसन सिकेर चाहिँ त्यहाँको एउटा म्यानेजमेन्ट टिममा एउटा सिस्टम बसोस् भन्ने हिसाबले हामीले त्यसरी सोच्यौँ र उहाँले चाहिँ आफ्नो छोरो गुमाउँदै गर्दाखेरि त्यहाँको म्यानेजमेन्ट टिमले जसले गल्ती गरे त्यसलाई कारवाही पाउनु पर्यो र राज्यबाट जुन मैले सिस्टममा पैसा तिरेर गरेको थिएँ, मेरो सिस्टम मेरो छोरा गुमाउँदै गर्दाखेरि राज्यबाट पाउने मैले एउटा खालको क्षतिपूर्ति बापतको कुरा पनि मलाई चाहिन्छ भन्ने हिसाबले उहाँले कुरा गरिसकेपछि यो त हामीले एकजना दुईजनाले भनेर सुनिदिने कसैले पनि सुनिदिनेवाला छैन। त्यसपछि हाम्रै सल्लाह सुझाव अनुसार चाहिँ हिजो हामीले कुरा गऱ्यौँ। त्यसपछि रिपोर्टर्स क्लबमा हामी गएर चाहिँ तपाईँको आज 12 बजीको लागि पत्रकार सम्मेलन गर्ने यो विषयमा, यो घटनाको विषयमा, यो त कस्तो नि राज्यको यस्तो शङ्कास्पद छ कि यो कुराले चाहिँ एकैचोटि बाहिर ल्याउनुपर्छ, मिडियाको थ्रुबाट भन्दा बाहेक अन्तबाट पोसिबल छैन भन्ने हिसाबले आज 12:30 बजी हामीले प्रेस मिट गरेर चाहिँ तपाईँको त्यहाँ धेरै मिडियाहरूलाई बोलाएर चाहिँ घटना यस्तो यस्तो पीडितको आमा रौनक शाक्यको आमा राजेश्वरी शाक्यको मुखबाट चाहिँ यस्तो यस्तो भयो भन्ने एउटा उहाँले मलाई सहयोगको लागि भनेर एउटा अपिल गर्नुभयो। उहाँलाई कुनै स्वार्थको हिसाबले उहाँको छोरा डेथ छोराको आत्मासँग उहाँले पैसा साट्न खोज्नु भएको होइन, तर कस्तो हो भने उहाँको दुईवटा कुराहरू छन्, उहाँको दुईवटा माग छन्। एउटा त्यहाँको जो गलत गरेछ त्यसलाई कारवाही हुनु पर्यो र उहाँले को छोराको दुर्घटना भए बापत राज्यबाट पाउने एउटा क्षतिपूर्ति र सुविधा मैले पाउनु पर्यो भन्ने हिसाबले उहाँले एउटा आफ्नो दुई सूत्रै मार्ग मात्रै राख्नु भएको छ। त्यस कारणले गर्दाखेरि अब यस विषयमा यहाँको यो नेपाल भोइस प्रेस मार्फत यसलाई एकदमै यो घटनालाई चाहिँ आगामी दिनमा चाहिँ यो सम्पूर्ण पब्लिकहरूलाई चाहिँ अवेरनेस हुने तरिकाले यहाँहरूले खबरदारीपूर्वक यहाँ उहाँ पीडित हुनुहुन्छ। उहाँ अस्ति हिजोसम्ममा वार्ता बस्ने बेलासम्ममा उहाँको आँखाबाट पनि आँसु झरिरहेको थियो। उहाँको भन्दा उहाँका आफन्तहरूबाट चाहिँ तपाईँको त्यो भाइप्रतिको सहानुभूतिको हिसाबले उहाँहरू त्यसरी रोइ कराइराख्नु भएको थियो। आज उहाँसँग तपाईँको रुनी कराउने शक्ति पनि छैन, जति रुनी कराउने हिजो अस्ति नै रुनु भयो कराउनु भयो, आज आँखाबाट आँसु झार्न सक्ने उहाँको आर्थिक उहाँको शारीरिक अवस्था पनि छैन। त्यस कारणले गर्दाखेरि यो जुन गलत तरिकाले तपाईँको एउटा अनएक्सपेक्टेड घटना घटेछ, यो घटनाको चाहिँ निष्पक्ष छानबिन गर्नुपर्छ भन्ने हिसाबले हामीले सिडिओ कार्यालय, काठमाडौँको सिडिओ कार्यालय मार्फत यसको के आगामी उहरू के हुन्छन्, हामीले यस्तो यस्तो घटना घट्यो यसमा समाधानको उपायहरू के हुन्छन् र काठमाडौँ प्रशासनले के सहयोग गर्न सक्छ हामीलाई भन्ने हिसाबले गएपछि उहाँहरूले अब हाम्रो तर्फबाट गर्ने कुनै केही कुराहरू अब त्यहाँ भन्छौँ कुरा गर्छौँ भन्ने हिसाबले मात्रै गर्न त्यस्तो महत्त्वपूर्ण भूमिका जस्तो देखाउनु भएन। त्यो कारणले गर्दाखेरि आज यहाँ एउटा आज त स्टार्टिङ हो, अब भोलिको दिनमा मैले अघि बिहान उहाँ सरस्वती बहुमुखी क्याम्पसको क्याम्पस चिफलाई पनि मैले फोन गरेको थिएँ। त्यहाँको एउटा सदस्य एउटा मेम्बर घुम्दै गर्दाखेरि तपाईँहरूको यस्तो यस्तो रौनक शाक्य भन्ने भाइ चाहिँ बिबिएस के अरे ब्याचलर फर्स्ट इयरमा पढ्ने भाइ अस्ति महेन्द्र पुलिस क्लबमा यसरी डुबेर डेथ भएको छ भनेर तपाईँ आज प्रेस मिट गरिरहेको छ, आउनु पऱ्यो भन्दाखेरि उहाँको मोबाइल अफ रहेछ र भाइस प्रिन्सिपल भाइस क्याम्पस चिफसँग चाहिँ मैले पछि कुरा गर्दाखेरि उहाँ पनि आउट अफ भ्याली जस्तो हुनुहुँदो रहेछ, मलाई बेलुका इन्फर्म गर्नु होला भनेर भन्नुभएको थियो। त्यस कारणले गर्दाखेरि उहाँ एकदम पीडित हुनुहुन्छ। उहाँ कुनै आर्थिक अवस्था उच्च भएको टाइपको मान्छे पनि होइन, उहाँ अब आर्थिक रूपमा नै पीडित हो, पारिवारिक रूपमा त अब उहाँको को नै छ र उहाँको दुईजना बुढाबुढी भन्दा बाहेक कोही पनि छैन। उहाँको भविष्यको सहारा नै छोरो मान्नु भएको थियो।
अब ओके, म अब जस्तो पीडितको आमासँग कुराकानी,
त्यस कारणले गर्दाखेरि।
आँखा लाएर भन्नु कि हे भगवान्ले राम्रो मान्छेले छिटो उठायो कि, म त यस्तो हो छिटो होला भन्ने सोचेको पनि थिएन। मलाई यति धेरै यति आँखा भनौँ न कुनै एङ्गलमा पनि कोही मान्छे मैले यस्तो राम्रो कसैको छोरा देखेकै छैन। किनभने मैले मात्रै मेरो छोरा राम्रो भने होइन, उहाँहरू सबले उसको वरिपरि सोध्नु यो जस्तो बादशाह कोही छैन भन्छ।
सन्तान त्यति एउटा मात्रै है?
मेरो यही एउटा छोरा हो, 19 वर्ष, यो आइतबार यो आउने असार 9 गते उसको जन्मदिन हो। त्यसको लागि मैले सोमबार सपिङ गरेँ, एउटा टी सर्ट किनिदेऊ भनेको थियो, मैले टी सर्ट किनिदिएँ। अनि पुग्यो मम्मी भने, बाबु तिमीलाई ट्राउजरहरू पनि मैले जगर्स पाइन्ट एउटा किनिदिन्छु भने, मम्मी पर्दैन अहिले पुग्छ भने, होइन छोरा किनिदेऊ भनेर उसले नाइ मम्मी नाइ भन्दा भन्दा मैले माया लागिरहेछ, उसले त अब मम्मीको धेरै पैसा छैन भनेर उसले त्यो फिल गरेर पर्दैन भनिरहेको छ, होइन म किनिदिन्छु छोरा भनेर किन्यो। यति खुसी भएर घरमा गएर म यो त बर्थडे दिनमा मलाई लगाइदिनु, अनि म यो फोटो लु लाएर फोटो खिच्छु मम्मी, मेरो मम्मीले गिफ्ट दिएको भने फोटो खिच्छु है मम्मी भनेर कति हाँसेर त्यो यति खुसी थियो, त्यसको खुसीको क्षण त मैले अब कहाँ भेटाउने, यो मन मेरो आँखा वरिपरि छली चलचल छ।
पढाइ कस्तो थियो आमा छोरा?
पढाइ त मेरो छोरा एकदम राम्रो, यो स्कुल ऊ चाहिँ यो मैदेवीमा रहेको त्रिवेणी पब्लिक स्कुलमा पढेको, 2 क्लासदेखि त्यो होस्टेलमै बस्यो। इङ्ग्लिस एकदम राम्रो छोराको स्वभावमा त्यहाँ स्कुलमा प्रत्येक बच्चादेखि ठुलोसम्मलाई भन्यो भने रौनक भनेपछि त सबको मुखमा हँसिलो, वा रौनक भनेपछि यति धेरै उसले रेस्पेक्ट गर्थ्यो। त्यहाँ बस्ने एउटा सानो बच्चालाई माया गरेदेखि त्यहाँ गएर सफा गर्ने दिदीहरूलाई सुद्धा जाने बित्तिकै दिदी नमस्ते गर्ने, रेस्पेक्ट गर्ने, अनि एक आपसले उसलाई कसैले हेप्ने प्रवृत्ति छैन, उसलाई रेस्पेक्ट गर्ने, अनि बोल्ने पनि कस्तो के कसैलाई भेटिहाल्यो भने उसलाई आफैले आफूले प्राउड फिल गर्ने, हेलो भनेर भन्दा नि हाई हिरो हाई हिरोइन भनेर किन त्यसो भनेको भने त उसको मन पनि राम्रो होस्, उसले आफैले आफूले म कति राम्रो छु है भन्ने फिल होस्। त्यसैले हामीले उसलाई कहिले पनि नराम्रो भनौँ न, उसलाई त उसलाई राम्रो भन्नुपर्छ मम्मी भन्ने, उसलाई कस्तो माया गर्ने। अनि मलाई पनि आउने बित्तिकै म कहीँबाट आउँछु नि ऊ घरमा बस्दाखेरि, अनि म बाबु भन्नु त हिरोइन भन्ने, छोरी भन्ने, तिमी त मेरो छोरा बाबु भन्दा छोरा छोरी भने उही त मम्मी मेरो छोरी तपाईँ हो, तपाईँको छोरा म हो भनेर यति शब्दै पछि मलाई माया, यति माया, यति माया, उसको मायाको शब्द मैले कहाँ खोज्नु। मेरो त एउटा स्विच बटन बाबु भन्ने बित्तिकै काम भइहाल्यो, बाबु यो गरिदेऊ भन्ने, अरे के भन्नु, उसको काम यतिसम्म थियो कि मलाई त अब जिन्दगीभरि मलाई त यो मलाई पीडा कहाँबाट मैले।
उहाँको जस्तो बाबाको अवस्था चाहिँ कस्तो छ अहिले?
बाबा अहिले उहाँ त त्यही घरमै बस्नुहुन्छ, बोल्न केही सक्नुहुन्न, फोटो हेरिराख्नुहुन्छ, के गर्ने खोइ त्यति मात्र बोली छ, अरू केही बोल्न सक्नु भएको छैन उहाँ। मलाई के गर्ने, मलाई केही थाहा छैन मेरो छोरा भन्दै तस्बिर हेरेर बसिरहनु भएको छ उहाँ घरमा।
भनेपछि अब जस्तो तपाईँलाई के भयो भने न्याय हुन्छ? अब
अब मलाई मेरो छोरा जुन मेरो अन्तिम सहारा मेरो बुढेसकालको छोरा हो नि त, मेरो त मैले यहाँ सानोदेखि हुर्काएँ 19 वर्ष बनाइसक्यो, मेरो हाम्रो सपना त्यही हो, छोराले हामीलाई नि हाम्रो लागि बुढेसकालको सहारा हो। अब हामी के गर्ने, सहारा गयो, हामी सहारा विहीन भयो। मलाई मेरो सहाराको लागि मलाई क्षतिपूर्ति चाहियो, मेरो छोराको लागि पनि न्याय चाहियो। अब मेरो छोरालाई त्यो गर्दाखेरि जुन त्यहाँ घटना घट्यो त्यो सम्बन्धीमा पुलमा त्यो दोषीलाई सजाय चाहियो, त्यही नै हो।
कारवाही गर्नु पर्यो, त्यति नै माग हो। सर, अब अन्तिममा छौँ हामी। अब कसरी चाहिँ न्याय हुन्छ ठ्याक्कै भन्नुहोस् त, पीडित परिवारलाई के भयो भने न्याय हुन्छ?
अब यो न्याय कसरी हुन्छ भनेर न्याय पनि थरथरीका हुन्छ। यहाँ सक्ने न्याय यो अप्ठ्यारो हामीलाई जहाँ अप्ठ्यारो महसुस भइरहेछ राज्यले न्याय दिने हो, न्यायपालिका नै तपाईँको चाहिँ अरूलाई न्याय दिनुपर्ने, उनीहरूबाट चाहिँ दोषित र उनीहरू पनि दोषी करार हुने खालको चाहिँ यहाँ घटना भयो। त्यो न्याय दिने निकाय नै चाहिँ तपाईँको चाहिँ दोषी करार भइसकेपछि हामी दोषी आरोपित लगाइरहँदाखेरि उहाँहरूले न्याय दिन्छ सत्य र छानबिन गरेर न्याय दिनुमा उहाँहरूको चाहिँ आफ्नै एउटा व्यवसायको एउटा प्रक्रियाबाट चाहिँ आउला, तर कस्तो खालको आउला हामीले हेर्नु बाँकी छ, केही दिनको टाइम दिएको छ। यदि यो घटना कुनै पब्लिकको व्यवसायमा भइदिएको भए त्यो न्यायालय र त्यो प्रहरीले त्यसका मालिकदेखि लिएर त्यसका हजुरबाजे सबै समातेर लिएर थुन्थे। थुनिसकेपछि उहाँहरूले के भन्नुहुन्थ्यो भने ल त्यो पीडितहरू आछन्, तिनलाई उनीहरूको माग के हो, उनीहरूसँग बसेर तिमीहरू पहिला चाहिँ यो मिलापत्र गर होइन, छिटो गर, यदि नगर्ने भनेदेखि उनीहरूले गरेको आन्दोलन प्रेसर पर्छ हामीलाई, तिमीहरूले चाहिँ लापरवाही गरेर तिमीहरूको कामदारले मान्छे त्यहाँ चाहिँ मर्नु गयो, रिट जारी गरेछ होइन, त्यो भएको गर्दाखेरि छिट्टो चाहिँ यो मान्छेहरूलाई चाहिँ त्यो पीडितहरूलाई चाहिँ तिमीहरूले चित्त बुझाइदिए, मिलापत्र गरेर चाहिँ हामीले चाहिँ यहाँबाट चाहिँ तिमीहरूलाई चाहिँ पठाइदिन्छु, होइन भनेदेखि भने त्यो आन्दोलन सान्दोलन गर्ने लागिरहेछ, फेरि हाम्रो प्रेसरले तिमीहरूलाई चाहिँ हामी कडा कारवाही गर्नु नपर्छ भनेर उहाँले पनि दबाई दिनुहुन्थ्यो र दबाबमूलक चाहिँ फेरि हामीले न्याय पाउनुहुन्थ्यो। एक ठाउँमा थियो पब्लिकको कुनै व्यवसाय पुलिसको सङ्गठनको परिसरको मातहतका बाहेक अन्यको पब्लिकको भइदिएको भए आज चाहिँ पुलिसकै भइदिएर पुलिसबाटै सञ्चालित भएको हुँदाखेरि अलिकति अप्ठ्यारो छ होइन, ट्याम लाग्ला जस्तो छ। न्याय त हामीलाई न्याय लिएर नै छाड्ने हो होइन। यो गरिमय सङ्गठन एउटा प्रहरी होइन, राष्ट्रको चाहिँ एउटा कानुनको संरक्षक गर्ने प्रहरीले न्याय दिँदैन भन्ने हामीलाई आश लागेको छैन भन्नेमा हामी छैनौँ, उहाँले न्याय दिन्छ भन्नेमा लागेछ। तर ढिलो चाँडो हो, प्रहरीको एउटा समिति गठन गरिराखेको भन्ने कुरा सिडिओ साहबले पनि भनेको र उहाँहरूको पनि एउटा भर्सनबाट चाहिँ हामीलाई चाहिँ त्यही खालको प्रतिबद्धता दिनुभएको छ। हेरौँ अब हामी जाने ठाउँमा त हामी न्याय माग्नु लागि सबै मिडियाकर्मी साथीहरू ढोका ढोकामा हामी अभियन्ताको रूपमै चाहिँ हामी गइरहन्छौँ है। फेरि पनि हामीले नेपाली जनताले समाजले सिङ्गो यो घटनालाई निन्दनीय गर्दै फेरि चाहिँ हामीप्रति सहयोग र साथ दिनुहुनु भन्दै होइन न्याय पाउनेमा हामी ढुक्क छौँ।
ओके, अब ठ्याक्कै भन्नुहोस् त, माग चाहिँ भन्दा अघि पनि भन्नुभयो होइन दिदीले, के तपाईँहरूको माग के छन्, ती माग पुरा भयो भने न्याय हुने हो तपाईँहरूलाई?
मलाई जहाँसम्म लाग्छ उहाँ त्यस्तो आर्थिक अवस्थाको हैसियतले त्यस्तो धेरै मजबुत परिवार पनि होइन, अहिले पनि एउटा सामान्य एउटा कोठामा केन्द्रित भएर आफ्नो जीविकोपार्जन गरिराख्नु भएको परिस्थिति हो। त्यस कारणले गर्दाखेरि उहाँको हस्बेन्ड रिटायर आर्मी हुनुहुन्छ। त्यस कारणले गर्दाखेरि अब उहाँहरूले त अहिले भनौँ न भविष्यको सहारा भन्ने छोरो भनेर सोचिराख्नु भएको परिस्थितिमा अब छोरासँग भोलि राज्यबाट चाहिँ रकम साट्ने भन्ने मनोभावना त होइन, तर जे जस्तो भए पनि अब उहाँले नगुमाउनु गुमाइसकेपछि पनि अब उहाँ पनि पीडामा, उहाँ आफै पनि स्वास्थ्यको हिसाबले एकदम रोगी हुनुहुन्छ। त्यस कारणले गर्दा राज्यबाट जुन सिस्टममा एउटा नागरिकले चाहिँ पब्लिक ठाउँमा एउटा आधिकारिक ठाउँमा गएर चाहिँ ज्यान गुमाउँदै गर्दाखेरि राज्यले जुन खालको आर्थिक एउटा सहायता दिन्छ। त्यो आर्थिक सहायतासहित अब सके त अब उहाँ त रोगी हुनुहुन्छ, उहाँको हस्बेन्ड सबल हुनुहुन्छ, उहाँको हस्बेन्डलाई कुनै एउटा मिल्नेसम्म केही जागिर अथवा कुनै एउटा उसमा चाहिँ इङ्गेज गराइदिएदेखि यो कुरामा चाहिँ उहाँलाई राहत मिल्छ भन्ने कुरा चाहिँ मलाई लागेको छ।
ओके, हस्, thank you so much तपाईँहरूलाई र पीडित परिवारलाई न्याय मिलोस् र अन्तिमसम्म हामी मिडियाको साथ चाहिँ सधैँ पीडितको पक्षमा सधैँ रहिरहनेछ। हस्, धन्यवाद तपाईँहरू सबैजना।
नमस्कार,
नमस्कार।
धन्यवाद।
धन्यवाद।